नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा भने हामी चैत 11 गते विशेष गरी कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि सरकारले लकडाउन जारी गरेसँगै मुलुकभरका विद्यालयहरू बन्द भए, जसका कारण विद्यार्थीहरूले भौतिक रूपमा पठन पाठन गर्नबाट वञ्चित भएका थिए। त्यसको विकल्पका रूपमा सरकारले अनलाइन कक्षा सञ्चालन गर्न अनुमति दिएसँगै विभिन्न विद्यालयहरू अहिले सबै विद्यालयहरूले अनलाइनबाट कक्षा सञ्चालन गरेका छन्, जसका कारण विद्यार्थीहरूको आँखामा निकै समस्या आएको तथ्याङ्कहरूले देखाइरहेको छ। अनलाइन कक्षाबाट साना बालबालिका या युवाहरूमा कस्ता समस्याहरू देखा परेका छन्, यो विषयमा तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
कोरोना भाइरसको महामारीका कारण 2076 साल चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै मुलुकभरका विद्यालय बन्द भए। लामो समयसम्म विद्यालय बन्द भए पश्चात विद्यार्थीहरूको औपचारिक अध्ययनको विकल्पका रूपमा अनलाइन कक्षा सुरु भए, जुन अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। करिब 17 महिनादेखि मोबाइल तथा कम्प्युटरबाट नियमित अनलाइन कक्षा लिइरहेका बालबालिकाहरूको पछिल्लो समय भने आँखामा समस्या देखा पर्न थालेको छ। कोरोना भाइरसको महामारीका कारण सृजित असामान्य परिस्थितिका कारण आजभोलि बालबालिकाहरू अनलाइन कक्षा, गृह कार्य र अन्य खेल तथा सामाजिक सञ्जालमा घन्टौं समय बिताइरहेका हुन्छन्। कोरोना भाइरसको संक्रमण हुन सक्ने जोखिमका कारण घर बाहिर निस्कन निषेध गरिएको तथा भौतिक उपस्थितिमा विद्यार्थीहरूको पठन पाठन गराउन नसकिने अवस्था छ। चरणबद्ध रूपमा हुने गरेको लकडाउन तथा निषेधाज्ञाका कारण घरभित्रै बस्नुपर्ने सबै विद्यार्थीको बाध्यता बनेको छ। यसरी बाध्यात्मक रूपमा घरभित्र समय कटाउन र औपचारिक शिक्षा हासिल गर्ने माध्यम पनि डिजिटल उपकरणहरू नै बनेका छन्। डिजिटल उपकरणको अत्याधिक प्रयोगका कारण पछिल्लो समय आँखा अस्पतालहरूमा आँखाको उपचारको लागि आउने बालबालिकाको संख्या बढ्न थालेको छ। तिलगंगा आँखा अस्पतालको बाल नेत्ररोग विशेषज्ञ डाक्टर सृजना अधिकारी पछिल्लो समय अस्पतालमा आँखा चिलाउने, हेर्न अप्ठ्यारो हुने, टाउको दुख्ने लगायतका समस्या लिएर बालबालिका अस्पताल आउने गरेको बताउनुहुन्छ। साथै डिजिटल उपकरणको अत्याधिक प्रयोगले आँखा सुक्खा हुने र चस्मा लगाइरहेका बालबालिकाको चस्माको पावर बढ्ने समस्या देखा पर्न थालेको उहाँले जानकारी दिनुभएको छ।
यो अनलाइन क्लासेसले गर्दाखेरि डेफिनेटली धेरै नै समस्याहरू निम्ताएको छ। आँखा मात्र होइन, बच्चाहरूको साइकोलोजिकल प्रब्लम पनि यसबाट भएको छ। आँखाबाट चाहिँ खास केटाकेटीहरू आउने समस्या लिएर आउने भनेको चाहिँ आँखा पोल्ने, चिलाउने, अनि त्यसपछि हेर्न अप्ठ्यारो हुने र अर्को चाहिँ टाउको दुख्ने, त्यस्तो समस्या लिएर चाहिँ आएको छन् धेरै जसो केटाकेटीहरू। अनि हामीले जाँच गर्दाखेरि चाहिँ हामी के पाउँछौँ यस्तो केटाकेटीहरूमा चाहिँ आँखा सुक्खापन, अनि त्यसपछि त्यो सुक्खापनले गर्दाखेरि आँखामा एलर्जी जस्तो टाइपको हुने, इरिटेसन हुने त्यस्तो देखिन्छ। र कतिपय केटाकेटीहरूमा चाहिँ आँखामा चस्मा लगाउनु पर्ने समस्या जुन पहिला नभएको धेरै एकदमै ह्वात्तै पावर धेरै हाई पावर भएर देख्दै नदेख्ने चाहिँ होइन, तर हल्का हल्का पावर देखा पर्न थालेको त्यस्तो अवस्था देखिएको छ कतिपय केटाकेटीहरूमा। र कतिपय केटाकेटीहरूमा जुन पहिला लगाइराखेको चस्मा छ, माइनस पावर भएको केटाकेटीहरूको अलिकति हल्का चस्माको पावर चाहिँ बढिराखेको हो, त्यस्तोहरू पनि हामीले देखेका छौँ अहिले।
महामारीका कारण अनलाइन कक्षाले विद्यार्थीलाई डिजिटल उपकरणको प्रयोग गर्न प्रोत्साहित गरे पनि यसको फाइदासँगै बेफाइदा पनि छन्। लामो समयदेखि विद्यार्थीहरू दैनिक रूपमा 5 देखि 6 घण्टासम्म अनलाइन कक्षाबाटै पठन पाठन गर्दै आइरहेका छन्। एकोहोरो रूपमा डिजिटल उपकरणको स्क्रिनमा हेरिरहने भएकाले बालबालिकाको टाढा हेर्ने क्षमतामा कमी आउने तथा नियमित आँखा झिम्काउनु पर्ने क्षमतामा समेत कमी आउने जस्ता समस्या बालबालिकामा देखा पर्ने गरेका छन्।
लामो समयसम्म ल्यापटप अथवा मोबाइल कम्प्युटरमा बस्दाखेरि चाहिँ आँखाको झिम गर्ने त्यो ब्लिङ्किङ रेट भन्छौँ हामी, त्यो चाहिँ कम कम हुन्छ। जस्तै एकसुरले हेरिरहँदाखेरि आँखा झिमझिम गर्ने कम हुन्छ, अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ आँखा सुक्खा हुन्छ। मेन समस्या चाहिँ त्यो हो, धेरै बेरसम्म हेर्दाखेरि सुक्खा हुन्छ। अनि त्यसपछि अर्को चाहिँ अक्षरहरूमा फोकस गरिराख्नुपर्ने भएको भएर चाहिँ टाउको दुख्ने समस्या हुन्छ होइन। एक त भित्रै घरमा बस्नुपर्ने, त्यसमाथि पनि भित्र पनि क्लासहरू गरेर धेरै कम्प्युटरमा बस्नुपर्ने त्यो अवस्था त्यही भएको भएर चाहिँ यो समस्याहरू चाहिँ बिस्तारै अलिअलि गर्दै बढिराखेको छ।
बालबालिका मात्र नभई युवाहरू समेत लकडाउनका कारण प्रविधिमा बढी नै व्यस्त हुने गरेका छन्। आँखा अस्पतालमा उपचार गराउन आउनुभएका टीका दत्त दाहाल विगत 20 वर्षदेखि शिक्षक पेसामा संलग्न हुनुहुन्छ। लकडाउन सुरु भएदेखि अनलाइनबाटै कक्षा सञ्चालन गरिरहनुभएका उहाँमा केही समय यता आफ्नो आँखा पोल्ने, थाक्ने तथा टाढा हेर्न समस्या हुन थालेको बताउनुहुन्छ। प्रविधिमा बढी नै निर्भर हुने कारणले आँखामा देखा पर्ने समस्यालाई समयमै समाधान गर्न परीक्षण नै गराउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
आँखा थाक्ने मेन चाहिँ मुख्य चाहिँ धेरै लामो आँखा स्ट्रेनिङ गर्दाखेरि हामीले जुन नर्मल आँखा झिम्क्याउने कामै बिर्सिन्छौँ जस्तो लाग्यो। अब बच्चाहरूले क्वेसन सोद्धा एन्सर दिँदाखेरि अब हामीले केही पढाउँदाखेरि आँखा ननस्टप आँखा नझिम्काइ हेर्नुपर्छ नि त होइन, त्यसले अब आँखा थाकेको जस्तो फिल हुन्छ। अनि त्योभन्दा बाहेक अब नर्मल साधारण बाहिर धुलो धुवाले धुलो परेर आँखामा प्रब्लम त भइहाल्छ होइन। अनि स्क्रिनले त्यसमाथि अलि बढी नै बढी बेर स्क्रिनिङ गर्नुपर्ने बाध्यता पनि हो। तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि चेकअप, नियमित चेकअप चाहिँ गराउनु नै राम्रो भन्छु म चाहिँ है।
यस्तै कक्षा 1 मा पढ्ने 6 वर्षीय हृदय पौडेललाई पनि अनलाइन कक्षाबाट पठन पाठन गरिरहँदा आँखा हेर्न समस्या हुन थालेपछि उसको अभिभावकले आँखा परीक्षण गराउनु भएको छ। बालबालिकाहरूले लामो समयदेखि डिजिटल ग्याजेट बढी प्रयोग गरिरहेकाले अभिभावकले त्यस विषयमा विशेष ध्यान दिनुपर्ने हृदयको अभिभावकको भनाइरहेको छ।
अनलाइन क्लासले गर्दाखेरि त धेरैलाई नै भएको छ यो प्रब्लम त। जति बुझ्ने प्यारेन्ट्सहरूले उहाँहरूले त चस्मा लगाइदिनु नै भएको छ होइन, त्यो ल्यापटपको मोबाइलको रे कन्ट्रोल गर्नेलाई गर्ने चस्मा लगाइदिनु भएको छ। नबुझ्नेहरूले अब नजान्नेहरूले लगाइदिनु भएको छैन, उहाँहरूले पनि लगाइदिनुहोस् भन्छु क्या म चाहिँ। किनभने उनीहरूले बिहान 10 बजेदेखि भरे 3 बजीसम्म 4 बजीसम्म त्यो कन्टिन्यू ल्यापटपमा हेर्दा हामीलाई एकछिन हेर्दा त कस्तो इरिटेट हुन्छ होइन। बच्चाहरूलाई त कस्तो सानो सानो बच्चाहरूले युज गरिरहेको छ, उनीहरूलाई त एकदमै प्रब्लम यो त आइरहेको आउँछ नै, एकदमै आइरहेको छ र आउँछ पनि।
प्रविधिले नियमित कामकाज तथा समय कटाउनका लागि निकै सहयोग गरेको छ, तर स्मार्टफोन, ट्याब्लेट, ल्यापटप वा कम्प्युटर जस्ता डिजिटल उपकरणको लत भने पछिल्लो समय बढ्दै गएको छ, जुन मानसिक स्वास्थ्यको दृष्टिले पनि खतरनाक हुने चिकित्सकको भनाइरहेको छ। विशेष गरी बालबालिकाको आँखा निकै संवेदनशील हुने भएकाले प्रविधिको अत्याधिक प्रयोगले उनीहरूको आँखामा हुने असरलाई कम गर्न अभिभावक, शिक्षक तथा विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने तिलगङ्गा आँखा अस्पतालको बाल नेत्ररोग विशेषज्ञ डाक्टर सृजना अधिकारी बताउनुहुन्छ।
अब अनलाइन क्लासको अर्को विकल्पै छैन अहिलेको अवस्थामा होइन। त्यस्तो बेलामा चाहिँ जस्तै स्कुलको तर्फबाट गरिदिने भनेको चाहिँ त्यसलाई आवरलाई कम गर्ने, स्कुलमा जुन पढ्ने आवर हुन्छ त्यसलाई चाहिँ अनलाइन कक्षाहरूको आवरलाई चाहिँ कम, जस्तै सानो केटा 5-7 वर्षको उमेरको केटाकेटीहरूलाई 1 देखि 2 घन्टा, अनि त्यसपछि अब 7-8 देखि 10 वर्ष बिचको क्लास केटाकेटीहरूलाई 3 देखि 4 घन्टा, अनि त्यसपछि ठुलो केटाकेटीहरूमा अलिकति धेरै पढाइको प्रेसरहरू हुन्छ, त्यस्तोहरूमा चाहिँ 4-5 घन्टा होइन अथवा 5-6 म्याक्सिमम् 6 घन्टासम्म दिनभरिमा ब्रेक गर्दै बिचबिचमा चाहिँ एटलिस्ट 10-15 मिनटको ब्रेक गर्दै चाहिँ गराउनु पर्यो। त्यो चाहिँ स्कुलको रेस्पोन्सिबिलिटी हो। बच्चाहरूले जुन अनलाइनको क्लास गरिसकेको हुन्छ त्यसभन्दा बाहेकको टाइममा चाहिँ उनीहरूलाई सकेसम्म ग्याजेटको प्रयोग गर्न नदिने होइन, मोबाइल अथवा ल्यापटप ट्याबहरू यिनीहरू प्रयोग गर्न नदिने। कहिलेकाहीँ अब 10-15 मिनट 20 मिनट टाढाबाट टेलिभिजन हेराउन सकिन्छ इन्टरटेनमेन्टलाई। फेरि अरूको कुरा चाहिँ कस्तो छ भने बाहिर पनि उनीहरू धेरै घुलमिल गर्न सक्दैनन्, इन्टरटेनमेन्ट बच्चाहरूलाई पनि त्यस्तो ऊ छैन, गाह्रै छ कि अहिले अप्सन। त्यो एउटा गर्ने। अर्को घरमा छत बारी बार्दली जे हुन्छ त्यस्तोमा एटलिस्ट घुमाउने, उज्यालोमा लग्ने, केटाकेटीहरूलाई त्यहाँ खेल्नलाई एन्करेज गर्ने जति सकिन्छ होइन, म्याक्सिमम् युटिलाइज गरेर त्यो।
यस्तै प्रविधिको अत्याधिक प्रयोगले आँखामा हुने समस्यालाई कम गर्न 20-20 को नियम अर्थात् 20 मिनेट डिजिटल उपकरण प्रयोग गरेपछि 20 सेकेन्ड आँखालाई आराम दिन टाढा हेर्ने वा 20 सेकेन्डसम्म आँखा चिम्लिने डाक्टर अधिकारीको सुझाव रहेको छ।
हामीले सेटअपहरू गर्छौँ नि, जस्तै अब मोबाइलहरू पनि अलिक टाढा, मोबाइलभन्दा ल्यापटपहरू सकेसम्म अलिक ठुलो अक्षर हुन्छ मोबाइलभन्दा, सकेसम्म ट्याब ल्यापटप जति सकिन्छ जुन आफ्नो हिसाबले गर्छ त्यो चाहिँ अलिकति डिस्टेन्समा राखेर होइन, कम्प्युटरलाई पनि डिस्टेन्समा राखेर उनीहरूको क्लासमा अनलाइन क्लास बनाउँदाखेरि त्यो गर्न सकिन्छ होइन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो हामीले यो चाहिँ ठुलो मान्छे सानोमा पनि लाग्छ, जसलाई धेरै बेरसम्म कम्प्युटर चलाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ एउटा 20-20-20 भन्ने रुल जस्तै एउटा सजिलोको लागि बनाइएको छ होइन। यो चाहिँ यो धेरै अरू देशहरूले पनि फलो गरेको गाइडलाइन जस्तो भनौँ न अहिलेको लागि त्यो गरेको। त्यसमा चाहिँ 20-20-20 को रुल हुन्छ। 20 मिनट कम्प्युटरमा काम गरिसकेपछि एटलिस्ट 20 सेकेन्डसम्म चाहिँ आइदर आँखा बन्द गर्ने अथवा टाढा हेर्ने, झ्यालबाट टाढा अथवा डिस्टेन्सको कुनै चिजलाई हेर्ने कि नजिकैबाट चाहिँ फोकस हटाउने, त्यो गर्न चाहिँ जरुरी हुन्छ। त्यो चाहिँ हामीले केटाकेटीहरूलाई पनि सिकाउनु पर्यो होइन, सिकाउँछ र ठुलो मान्छेहरूले पनि अप्लाई गर्न सकिन्छ।
विश्व स्वास्थ्य सङ्गठनले 5 वर्ष मुनिका बालबालिकालाई 1 घण्टाभन्दा कम समय मात्रै डिजिटल उपकरण प्रयोग गर्न सल्लाह दिएको छ। यसैगरी 5 वर्षभन्दा माथिका बालबालिकाको लागि बारम्बार ब्रेक या विश्रामसहित दिनमा 2 देखि 3 घण्टा मात्रै प्रयोग गर्न उचित भनिएको छ। कोरोना महामारीले निम्त्याएको बाध्यताले गर्दा विद्यालयहरूले वैकल्पिक शिक्षा प्रणालीको प्रयोग गर्दै अनलाइन शिक्षाको विधि अपनाएका छन्, जसले बालबालिकालाई डिजिटल उपकरणहरूसँग अझ नजिक ल्याइदिएको छ भने बालबालिका माझ डिजिटल सामग्रीको प्रयोग बढाइदिएको छ। तर अत्याधिक मात्रामा कम्प्युटरजन्य सामग्रीको प्रयोगले युवा अवस्थाका मानिसहरूमा भन्दा बालबालिकाहरूमा आँखा तथा शरीरमा धेरै स्वास्थ्य समस्या निम्तिने गर्दछ। यस्तो अवस्थामा अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई डिजिटल सामग्रीको अत्याधिक प्रयोगबाट टाढा राख्ने हो भने दृष्टि दोषबाट बालबालिकालाई बचाउन सकिने विशेषज्ञहरूले सुझाएका छन्।
दर्शकबिन, लामो समयसम्म ट्याब्लेट, मोबाइल वा ल्यापटप कम्प्युटरमा बसेर विद्यार्थीहरूले पठन पाठन गरिरहँदा विद्यार्थीहरू विशेष गरी साना बालबालिका र युवाहरूमा समेत आँखाको समस्या देखा पर्न थालेको छ। न्यूनतम अवधिभन्दा बढी ग्याजेटहरूमा, विद्युतीय उपकरणहरूमा बसेर अध्ययन अध्यापन गराउँदा अन्य व्यक्तिहरूमा समेत आँखाको समस्या हुने गरेको तथ्याङ्कले देखाइरहेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्ने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।